सेवारो सम्पूर्णमा भन्न चाहन्छु। आज हाम्रो त्यसै चौबिसे गाउँपालिका वार्ड नम्बर 8 को साबिक 3 सोक्रोपामा एउटा हाम्रो युङसाङ वंशावली दाजुभाइ, अग्रज व्यक्ति, ज्येष्ठ नागरिक, हाम्रो गार्जेन, हाम्रो दाजुभाइ वंशमा गुमाउनु पर्दा हामी सम्पूर्ण दाजुभाइहरूमा दुःख मर्माहित भएका छौँ। र उहाँको यो पार्थिव शरीरलाई हामी लिम्बू किराँत धर्म संस्कार अनुसार यो जाँदाको मलामी, मर्दाको के भन्छ नि त्यस्तै उहाँको मलामी हामी जाँदैछौँ। यो चाहिँ हाम्रो पुरानो घर, यो तेम्बिजामा हाम्रो युङसाङ दाजुभाइहरूको घर पर्छ। यो घर अहिले खाली छ है। यो घर हाम्रो दिलीप सुब्बा बाजे र डिकलाल बाजेहरू पुर्ख्यौली घर रहेको छ। यहाँ एउटा यता तल्लो यता अर्को साइड भत्किसकेको छ। यो घर हाम्रो डिकलाल बाजेले बनाउनु भएको, यो चाहिँ त्यत्तिकै छ अहिलेसम्म। यसरी यहाँबाट हामी जाँदैछौँ। उहाँको मलामी जन्म सबै सहभागी हुनुहुन्छ। विभिन्न ठाउँबाट आउनु आफन्तजनहरू आउनुभएको छ। योले चाहिँ तारचोकमा भन्ने पर बारीतिर, उहाँकै बारीमा यो लाने क्रम हामी यो बारीतिर पुगिराखेका छौँ। यो बाटो हुँदै यसरी उक्त ठाउँ दफन यो लासलाई च्यान बनाउने ठाउँमा हामी लगभग लगभग पुगिसकेका छौँ। यहाँ हेर्न सक्नुहुनेछ।
कन्ना।
यो बारी चाहिँ पहिला हाम्रो हो।
कन्ना कन्ना। कन्ना गयो यो हेन
अहिले नै हाम्रै छ यो बारी। पहिला जोती अहिले यो त्यत्तिकै यहाँ हाम्रो दाजुभाइहरूले खाने हुनुहुन्छ।
ना नाइन सिङ्गी सिबेनङ नि।
यो ठाउँ यस्तो छ।
क्यानङ ना खाने बुङ्गाला ना गोथो गन कते जुनि काकिरे।
सबै मलामीहरू लाइनमा आउँदै हुनुहुन्छ।
अँ।
यसरी लास भएको ठाउँमा हामी पुगिसकेका छौँ। त्यहाँ राखिसकिएको छ। अब यो खाल्डोमा, यहाँ खाल्डो लगभग लगभग खाल्डो अघि खनिसक्नु भएको यहाँलाई जानकारी भएको छ। यसरी सबैजना मलामीहरू आएर बसिराख्नु भएको छ। यसरी यो हाम्रो लिम्बू याक्थुङ धर्मअनुसार यहाँ चाहिँ हाम्रो खाल्डो खनेर लगभग 3 फुट 4 फुट जतिको खाल्डो खनेर हामीले चाहिँ यसरी ढुङ्गाले चाहिँ त्यो लासलाई केही नहोस् भन्नुको लागि त्यहाँ ढुङ्गाको गाडो लगाइन्छ। लास खोङ भन्छौँ हामी चाहिँ, खम्बे थक्मा भन्छौँ हामी चाहिँ, खोङ थक्मोङ। यसरी खोङ मान्छेको ठ्याक्कै अट्ने खोङ बनाएर यसरी लासले दबाइन्छ। त्यसपछि पुरिन्छ है। यसको लासको नाप सबै लिएर यसरी पुरेपछि सकेपछि यसरी हाम्रो फेरि खाम इङमा भन्छ, यसले चाहिँ खाम इङमा भन्छ, माटो किन्नु भनेर भन्छ। उहाँहरूले चाहिँ यति शिर र पुच्छरमा 4 5 पैसा राखेर शिर र 5 पैसा राखेर माग्ने गरिन्छ।
सम्पूर्ण यस ठाउँमा मलामीजनहरू उपस्थित हुनुभएकोमा तपाईँहरूको एकछिन
उहाँको यो अलि पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण हाम्रो युङसाङली वंशबाट संवेदना मौन धारण गर्नुको लागि यहाँ सबै मलामीजनहरू उपस्थित हुनुभएको छ।
शान्त भएर बसिदिने अनुरोध गर्दछु।
गर्दैछ हाम्रो लाउरे काका हरिचन्द्र युङसाङ, उहाँको सदस्य हाम्रो वंशावलीको, उहाँबाट चाहिँ यो अहिले वाचन गर्दै हुनुहुन्छ।
आज 2083 साल असार 20 गते शनिबारको दिन
उहाँको पार्थिव शरीरले श्रद्धाञ्जली भावनापूर्ण श्रद्धाञ्जली गर्नुको लागि लगभग लगभग लासलाई अन्तिम अन्तिम चरणमा ल्याइसकेका छौँ। अब यसरी यो लास राखेपछि विभिन्न कपडा लत्ता कपडा लुगाहरू सबै तीभित्र लाउने गरिन्छ।
यसरी यो लासलाई उयो गरिसकेपछि हाम्रो माटो दिने काम हुन्छ। सबै मलामीजनहरूबाट यो माटो उहाँलाई यो एक मुठी माटो दिई पठाइन्छ। हाम्रो धर्म संस्कारमा चाहिँ यस्तो छ। अनि छोरी मान्छेहरू घर फर्किने क्रम हुन्छ र छोरा मान्छेहरूले यो लासलाई अन्तिमसम्म छोरी मान्छेको 3 स्टेप, छोरा मान्छेको 4 स्टेप ढुङ्गा राखेर उहाँले अन्तिम विदाई गरिन्छ। उहाँको यो भत्काएर बनाउने पनि हुन्छ। अलि राम्रो नबनाउनको लागि चाहिँ भोलि पर्सि 1-2 दिनमा यो च्यान भत्काएर राम्रो घर बनाइदिने काम पनि हुने भएकोले अहिले सामान्य यो बनाइएको च्यान हो। यसरी उक्त कार्य उहाँको अन्तिम यो कार्य सकेपछि हामी यसरी फर्किन्छौँ। मलामी हामी छोरा मान्छेहरू मात्र हुन्छौँ, त्यसैले यहाँ फर्किने कार्य हुन्छ। यहाँ चाहिँ मलामी जनहरूलाई